नमस्कार, म रामशरण न्यौपाने पाँचघरे भक्तपुरबाट। म आज आफ्नो कृति जून-घाम कविता सङ्ग्रहबाट एउटा कविता वाचन गर्दैछु। कविताको शीर्षक छ छोरालाई अर्ती। यो शार्दुल विक्रीडित छन्दमा रचना गरिएको छ। कविता यस्तो छ। खेताला बटुलेर मात्र घर यो चल्दैन छोरा अब, रोपी कण्टक अन्न पात फल नै फल्दैन छोरा अब। खम्बा जब्बर मार्गको नौखली ढल्दैन छोरा अब, पानीभित्र दियो विराजित गरी बल्दैन छोरा अब। आफ्ना सादा सीमा दुरुस्त नगरी होला र छोरा अब, बेची हुन्छ सिँचाइ खेत कसरी खोला र छोरा अब। के जोगिन्छ गुठिल कस्न नसके झोला र छोरा अब, बस्दा घात सहेर शान्ति सुखले छोला र छोरा अब। घाती दुर्जन साथ आँत जति नै गाँसिन्छ छोरा अब, यात्रा जीवनको अझै तल तलै भासिन्छ छोरा अब। बाँकी जे अपनत्व हो अनि सबै नासिन्छ छोरा अब, आफ्नै आँसु पिएर भोलि कसरी हाँसिन्छ छोरा अब। उद्योगी नबने त सक्षम दिगो होइन्न छोरा अब, यी दुखी परिवारका कहर नै धोइन्न छोरा अब। अड्को धेर यहाँ छ है मुलुकको फोइन्न छोरा अब, थोत्रो मोटरमा चढेर शशि त्यो छोइन्न छोरा अब। अन्तिम श्लोक। रङ्गी फुल वसन्तको भयबिना फुल्दैन छोरा अब, गाई कोकिल गीत त्यो शिशिरमा डुल्दैन छोरा अब। सत्ता सोच नयाँ बिना मुलुक यो झुल्दैन छोरा अब, भारी यत्न बिना सुधार सतमा घुल्दैन छोरा अब। भारी यत्न बिना सुधार सदमा घुल्दैन छोरा अब। समाप्त।